ल साथीहरू, नमस्कार। आज चाहिँ मैले first time post match analysis ल्याएर आएको छु। त्यसमा आजको म्याच चाहिँ पोस्ट म्याचमा सेकेन्ड वार्मअप म्याच हो हाम्रो विथ कतार, नेपाल भर्सेस कतार। अनि यसमा चाहिँ टस चाहिँ नेपालले जित्यो। टस रोहितले जितिसकेपछि रोहितले डिसाइड चाहिँ हामीले ब्याटिङ गर्छौँ आज भनेर डिसाइड गरे। अब च्यालेन्ज, अर्को च्यालेन्जको लागि। सो ब्याटिङ डिसाइड गर्यो। ब्याटिङ डिसाइड गर्दाखेरि हाम्रो ब्याटिङमा टोटल हामीले 170 बनाउन सफल भयो, जसमा हाम्रो चाहिँ पावर प्ले धेरै राम्रो भयो, जसमा चाहिँ कुशल भुर्तेलले चाहिँ 56 ल्याए 33 बलमा। अनि चाहिँ उनको strike rate around 170, 169, जसमा चाहिँ 56 मध्येमा चाहिँ पाँचवटा चाहिँ चौका अनि तिनवटा चाहिँ छक्काले गर्दाखेरि चाहिँ उनले 56, which is very best, and he started again. So Asif already स्टार्टमा छन्। Asif and Bhurtel will rocking this coming match, specially with the Kuwait starting. दोस्रो कुरा गर्दा आसिफ, हाम्रो फर्स्ट विकेट आसिफ आउट भए 11, 8 बलमा 11 ल्याएर। राम्रो, धेरै राम्रो इन्टेन्टको साथ खेलिरहेको थिए। छक्का पनि हानेको थियो उनले, एउटा छक्का पनि हाने, धेरै राम्रो खेलिरहेको थिए। त्यसपछि आयो कुरो रोहित आयो। रोहित चाहिँ फेरि रोहितको पारा उही टुक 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 मात्रै उही टेस्ट म्याच सुरु गरे, जसमा 12 बलमा जम्मा 8 मात्रै ल्याएर 8 रन बनाए, जसमा अनि उनी पनि आउट भए। त्यसपछि आज डबल कुशल धेरै राम्रो खेले। पहिलो कुशल भुर्तेल and second is Kushal Malla. He made 38 out of 29 ball. 29 बलमा 38 run, which is very best in Oman. धेरै राम्रो। यो खुसीको कुरो, कुशल जब फिर्ता आएपछि धेरै राम्रो गरिरहेछन्। कुशलले यो म्याचको टिमको भ्यालु बुझिसकेका छन्। त्यसपछि दुईवटाको चाहिँ पार्टनरसिप दिपेन्द्र र कुशलको धेरै राम्रो भयो, जसमा दिपेन्द्रले पनि आज भेरी राम्रो गरे। हामीले वेट गरिरहेको थियौँ। Very nice, just he was struggling before, so आज दिपेन्द्रले 38 बनाए, जसमा 21 बलमा धेरै राम्रो काम गरे। यसमा छक्का चौका, सिङ्गल डबल गरेर। अब डबलमा उनी कसरी भाग्छन्, सिङ्गलमा कसरी भाग्छन्, तपाईँहरूलाई थाहै छ। यो चाहिँ धेरै राम्रो म्याच भयो एक तरिकाले कुरा गर्ने हो भने। त्यसपछि सन्दीप जोरा आए अनि उनले 3 बलमा 1 रन मात्रै गर्न सके, आउट भए। त्यसपछि हाम्रो ब्याटिङ त्यति राम्रो हुन सकेन।